हेलो गाइस, हामी चाहिँ आज सेन्ट्रल पार्क घुम्न आएको। यहाँ मेरो हस्बेन्डजी हुनुहुन्छ।
हेलो,
कस्तो लागिरहेछ त आज?
मनोरञ्जन भइरहेछ,
हजुर, अनि अरू भन्दै जानुहोस्।
अरू सब ठिक छ।
हजुर,
त्यहाँको के के देखाइदिनु न त्यो पछाडिको क्यामेरा अन गरेर।
के के हो यता?
ओ यहाँ चाहिँ हेर्नु न, कस्तो मजाले यस्तो काठहरू बारदली बनाएको, बारदली जस्तो बनाएको छ है।
हजुर
अनि यहाँ चाहिँ माथि के थियो? क्यासल होइन, क्यासलहरू थियो, पोखरी।
हजुर, यो माथि चाहिँ क्यासलहरू थियो हो।
घुमौँ मजाले एक त, किनकि अझै टन्नै टाइम छ हामीसँग, घुमौँ।
कता जाने अरे?
त्यो माथिको एउटा ठुलो पोखरी छ, पोखरी हेर्न जाउँ।
हजुर, कताबाट जाने? यताबाट
यतैबाट माथि सिधै गयो भने त्यो सब पानी पुग्छ, त्यहाँ पुगिहाल्छ।
हो।
तर यहाँ हेर्नु कति सानो सानो स्टेप है।
यस,
ए खिचेको त्यहाँ।
अहिले चाहिँ हामी ठुलो ढुङ्गामा आएर बसिरहेछौँ है।
यो पार्क चाहिँ सेन्ट्रल पार्क भन्छ होइन।
हजुर,
त्यो सेन्ट्रल पार्क यो म्यानहेटनमा पर्छ। यो धेरै ठुलो छ, घुमेर साध्य छैन। हामी घुमेको पनि अलमोस्ट 2 घन्टा भयो होला होइन।
हजुर
आधागुदी पनि घुमेको छैन। सिधा गयो भने गएर पनि त्यो सबै घुमिसकिँदैन। अब राउन्ड पार्नु त धेरै गाह्रो छ, तर पनि घुमियो होइन, घुमिँदैछ। अब त्यहाँ हेर्नु न, स्याक्सोफोन भन्छ त्यो होइन, स्याक्सोफोन बजाउँदैछ। यहाँ चाहिँ स्याक्सोफोन बजाउँदै थियो, अहिले चाहिँ पैसा उठाउँदैछ। यो स्क्यान क्युआर कोडमा स्क्यान गरेर पैसा दिनुपर्ने रहेछ। एकछिनपछि फेरि बजाउँछ होला, फेरि म देखाउँछु। खिच्ने आँटेको थियो, रोकिहाल्यो। यहाँ चाहिँ मान्छेहरू सबै हेर्न आउँदो रहेछ यसरी सबै। अर्को साइडबाट पनि हेरौँ, अर्को साइडबाट पनि हेरौँ। यता पनि मान्छेहरू टन्नै छ। स्योर बाटो हिँड्नेको छेउछेउतिर बस्ने छ। हेर्नु न त उतैसम्म छ, बसिरहेछन्। राम्रो ठाउँमा चाहिँ बसिरहेको छैनन्, तर पनि बसिरहेछन्। Asmita, hello, Asmita,
hello, हे
Asmita,
hello
Asmita,
hello.
Asmita.
यता चाहिँ के हो? यो भित्र चाहिँ के हो?
खै यहाँ चाहिँ गेट 1 गेट 2 भन्ने छ। यहाँ केही थिएटर रहेछ, थिएटर छ यहाँ।
हो,
यो चाहिँ बाथरुम रहेछ, बाथरुम जाने हो।
तर राम्रो रहेछ जस्तो छ है, सफा।
क्यासल, यही माथिको क्यासलकै त्यो सेप दिएको रहेछ। माथिको त धेरै राम्रो छ, यो चाहिँ बाथरुम भएर त्यस्तो राम्रो छैन होइन।
हजुर,
ओके, अब हामी सिधै गएर कहाँ जाने रे? ठुलो पोखरीमा।
ठुलो पोखरीमा जाने हो। अहिले चाहिँ हामी घुम्दै घुम्दै यो पोखरीमा आइपुगेको छौँ। यति दामी छ कि यो पोखरी, ओ my God.
यो पोखरी चाहिँ त्यो अघिकै त्यो क्यासलको अलिकति माथि आइसकेपछि यो ठुलो पोखरी छ, दुईवटा पोखरी छ होइन। अघिको पोखरी त्यही क्यासलको वरिपरि छ होइन, त्यो अनि अलिक माथि आएपछि यो चाहिँ अलिक ठुलो पोखरी छ।
हजुर।
यो त गोलो आकारमा छ, त्यसै गरी उता पनि फिन्जिएको छ होइन, उता पनि अलिक फिन्जिएको छ, त्यो चाहिँ हामीले अलिक देखिरहेको छैन, तर यहाँ सर्कुलर टाइपको छ।
हजुर।
यो पनि विशाल छ, अलिक सफै छ जस्तो लाग्छ पानी चाहिँ होइन। रात परिसकेको कारणले अलिकति त्यो छाया पनि राम्रो आइरहेछ, त्यो पानीमा छाया पनि कस्तो राम्रो, त्यो बिल्डिङहरूको छाया पनि मजा लागिरहेछ, बादलको छायाहरू आइरहेछ, राम्रो देखिरहेछ।
बिल्डिङहरूको अनि माथि बादलमा
उता उता साइडबाट Light पनि आइरहेछ।
I love it.
यो सबै पोखरीको साइड साइडबाट सबै लाइट छ, त्यसरी राम्रो लाइटहरू आइरहेछ है।
हजुर।
अब हामी एक फन्को गर्छौँ ल।
हुन्छ।
ओके, यो चाहिँ रातिको सिन हो। त्यहाँ ठुल्ठुलो बिल्डिङहरू रहेछ, देखिरहेछौँ हामी होइन। यो एउटा त्यो चाहिँ यो चाहिँ हो कि क्या हो कि यो चाहिँ हो, यो चाहिँ जस्तो लाग्यो फ्रिडम टावर भन्छ क्या, त्यो एउटै सेप रहेछ क्या
ए त्यो अस्ति हामी उता गएको थियो नि, के अरे, के स्ट्याचु, लिबर्टी स्ट्याचु, त्यताको साइडतिरको बिल्डिङहरू त्यो।
स्ट्याचुले, त्यो वाल स्ट्रिटको छेउतिरकै हो हुनु चाहिँ, तर कुन हो थाहा भएन, एउटै सेप रहेछ क्या।
कति तल होला है?
त्यही त।